विदेशमा गएर चाहिँ उपचार गरिरहेछ। यहाँ जनता चाहिँ रोल्पाको जनता, रुकुमको जनता, तपाईँको चाहिँ जति पनि विकट ठाउँको जनताले चाहिँ तपाईँको एउटा सिटामोल खान नपाएर चाहिँ छटपटिरहेको छ। जस्तो अस्ति कोभिडकै विषयमा पनि सम्बन्धित यहीँको हस्पिटलहरूमा तपाईँको सिलिन्डर नपाएर चाहिँ तपाईँको छटपटाएर मान्छे मरिरहेको छ भने आज उहाँहरूको त्यो ब्याकग्राउन्डबाट त्यो किसिमले एउटा चाहिँ आएर गाँडोलाई तपाईँको चाहिँ के अरे लाटोलाई त्यो गाँडोले चाहिँ तपाईँको चाहिँ अगाडि बढ्दै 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 आएर यो देशको लिडरसिप भइसकेपछि उहाँहरूलाई चाहिँ के विदेशमा गएर उपचार गर्नुपर्ने? त्यो विदेशमा जाने उपचार त केही पैसा चाहिँ रोल्पाको चाहिँ केही जनमानसलाई चाहिँ तपाईँको चाहिँ सिटामोल किनिदिएको भएदेखि अझ बढी राम्रो हुन्थ्यो होला नि। त्यस कारणले गर्दा हेर्नुहोस्, 3 करोड नेपाली जनतालाई म आज सिद्धपुरी अभियान नेपालको केन्द्रीय अध्यक्षको हैसियतले र सकुल शाहको हैसियतले मैले के भन्न चाहन्छु भने म तपाईँहरूलाई नमन पनि गर्न चाहन्छु। यस्ता खालका नेताहरूलाई जुन हामीले बहिष्कार गर्न सकेनौँ भने यस्तो खालको चाहिँ नेताहरूले भोलिको दिनमा देश बेच्छ, बेच्न सुरु गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यस्तो खालको नेताहरूलाई फेरि दिन आइसकेको छ। फेरि यिनीहरूले नै चुनाव तपाईँको फेरि चुनावको लहर तपाईँको तोकिरहेको छ भने समाजबाट लखाट्नुपर्छ। हिजो जहाँ पुल हाल्छु भनेको छ त्यो पुल हाल्न सकेको छैन, त्यही खोलामा यिनीहरूलाई छिराउनुपर्छ। त्यस कारणले गर्दा 3 करोड नेपालीलाई म आज एकदम 10 औँला जोडेर तपाईँको चाहिँ बिन्ती गर्न चाहन्छु र सन्देश दिन पनि चाहन्छु। यो चुनावमा यो खालको प्रवृत्ति बोकेका जति पनि नेताहरू छन् त्यसलाई खबरदारी गर्दै आफ्नो टोल समाजबाट तपाईँको चाहिँ बहिष्कारसम्म गर्ने तपाईँको जमर्को गर्नुहुन्छ भन्ने मैले विश्वासको साथमा म तपाईँहरूको साथमा छु।
यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीसँग केही विशेष कुराकानी गर्नको लागि हुनुहुन्छ सकुल शाह। स्वागत छ यहाँलाई।
नमस्ते।
नेताहरू जब बिरामी हुन्छन्, यो विदेश जचाउन जाने, विदेशमा आफ्नो स्वास्थ्य परीक्षण गर्न जाने, उपचार गर्न जाने परम्परालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यसको पहिला अलिकति कुरा गरौँ यो विषयमा।
त्यही त, यो एउटा कुरो के चाहिँ भन्दाखेरि यो लाटो बोल्न जान्दैन हैन, गाँडो चाहिँ धेरै बोल्छ, के अरे गाँडो चाहिँ धेरै बोल्छ, किनभने लाटोले बोलेको शब्द पनि बुझ्दैन हैन। त्यसले गर्दा यो देशमा गाँडो तन्नेरी भएको देश हो यो। जस्तो अहिले हाम्रो पूर्व मन्त्रीज्यू चाहिँ विदेशमा जानुभयो, हिजोको दिनमा झलनाथ जानुभयो हैन, र यही देशमा प्रधानमन्त्री भइरहेको बेलामा केपी ओली जस्तो मान्छेले एउटा संवेदनशील अङ्गको फेरि त्यो पनि हैन किडनी जस्तो यहीँ पनि चेन्ज गर्यो। आखिर यो देशमा पनि राम्रो हस्पिटल पनि छ नि त हैन, भने प्रधानमन्त्री जुन बाहरमा हुँदाखेरि उहाँ पनि जान सक्नुहुन्थ्यो होला हैन, यहीँ पनि छ, यहीँबाट पनि केही उदाहरण दिउँ भनेर उहाँले गर्नुभयो भने पूर्व मन्त्री वर्षमान पुनज्यू चाहिँ उहाँ अहिले चाहिँ एउटा विदेशमा जानुभयो। के हिजोको दिनमा उहाँ नेता नहुन्जेलसम्म, मन्त्रीज्यू नहुन्जेलसम्म उहाँको फ्यामिली ब्याकग्राउन्डमै तपाईँको चाहिँ हिजोको दिनमा के विदेश गएरै तपाईँको चाहिँ उपचार गरिरहेको थियो त? पहिलो प्रश्न मैले चाहिँ यहीँनिरबाट सुरु गर्छु। त्यसले गर्दाखेरि उहाँ कदापि तपाईँको हाम्रो नेपालीको हैसियत हैन, हामी नेपालीको हैसियत एउटा सीमित व्यक्तिहरू कम्तीमा पनि औँलामा गर्न सक्ने पर्सेन्टेजमा मात्रै विदेश गएर उपचार गर्न सक्छन्।
जब माओवादीले जनयुद्ध सुरु गर्यो 1951 सालबाट सुरु गरेपछि चाहिँ नि उनीहरूको प्रमुख उद्देश्य भनेको जुन चाहिँ नि पिछडिएका वर्ग थिए ती वर्गले चाहिँ नि न्याय पाउन्, ती वर्ग चाहिँ नि जुन राम्रा सुकिला मुकिला अलि पढे लेखेका वर्ग छन् ती बराबर तिनीहरूले पनि आफ्नो हैसियत बनाउन सकुन्, खाना लाउन दुःख नहोस्, स्वास्थ्यमा दुःख नहोस् भन्नको लागि उनीहरूको उद्देश्य, त्यो उद्देश्यका साथ जनयुद्ध सुरु गरे। सुरु भएर अन्तिम अवस्था 62, 63, 64को आन्दोलनमा आउँदाखेरिसम्म के उसको निर्णयमा पुगेको थियो भन्दाखेरि अब चाहिँ नि जम्मैजना समान हुने भए, कसैले दुःख पाउने भएनन् भनेर आन्दोलन गरे। ती आन्दोलनमा कति लडाकुहरू अझ पनि जिउमा गोलीका छर्रा लिएर चाहिँ नि तडपेर बसेका छन् र रोएर उनीहरू हाम्रो सिटामोल खाने पनि हैसियत छैन, हामीलाई चाहिँ नि न्याय देऊ भनेर माओवादीसँग चाहिँ नि धेरै हारगुहार गरेका छन्।
र हारगुहार गर्दाखेरि माओवादीका कुनै नेताले पनि उनीहरूलाई सुनवाई गरेका छैनन्। अझ उनीहरू रोएर बस्ने अवस्था हुँदाखेरि माओवादीकै नेता चाहिँ नि अहिलेको अवस्थामा जचाउनलाई उपचार गरेर विदेश गएका छन्, होइन? यो भनेको त उयो होइन, त्यतिखेर जुन ठुला वर्गले चाहिँ नि आफू खाने आफै खाने आफै रमाउने अवस्था नै आएन र उठाउन खोजेको निकाल्न खोजेको त त्यही शाहवंशको टार्गेट गरेर राजालाई हटाउनको लागि नै तिनीहरूले आन्दोलन सुरु गरेका हुन्, होइन र? उनीहरूले राजा सवारी हुने बेलामा बाटो 2 घन्टादेखि बन्द भयो भनेर राजालाई हटाएका हुन्, अरूलाई सर्वसाधारणलाई गाह्रो भनेर हटाउन खोजेका हुन्, जुन कि अहिले पनि केही मात्रामा अहिले पनि लागू छ ती कुराहरू।
अब अलिकति मैले यहाँनिर सानो उदाहरण दिन्छु। पहिला म उदाहरणबाट सुरु गर्न चाहन्छु। एउटा बाउको 5 जना छोरा हुन्छ मानिलिउँ। 5 जना छोरा भयो भने तपाईँको 3 जना छोरा चाहिँ एकदम फटाइ गर्ने पर्यो, सपोज, होइन, फटाइ गर्ने पर्यो। तर त्यो फटाइ गर्ने छोरा र अर्को तपाईँको दुईटा चाहिँ के भयो? सज्जन भयो। जहिले पनि समाजमा नाम कसको आउँछ अग्रपन्थीमा? फटाइ गर्नेको आउँछ। किन? ऊ 10 जनासँग गफ गरेर हिँड्न भ्याएको हुन्छ, किनभने काम गर्दैन उसले, होइन? दुईजना चाहिँ के हुन्छ त भन्दा बिचरा मेलापात गर, घरमा तपाईँको चाहिँ भैँसीको गोठ सोर, होइन, भने त्यो दुईजनाको नाम त्यसलाई कसैले चिन्दैन, होइन, फलानुको छोरो समेत भनेर त्यो समाजमा चिन्दैन, होइन, भने त्यो फटाइ गर्नेको नाम चाहिँ चिनिन्छ। तर पनि बाउले के गर्छ? सोझो छोरोलाई माया गर्दै अझ बढी माया त्यो छोरो सुध्रोस् भनेर अझ बढी माया कसलाई गर्छ? त्यो फटाइ गर्ने छोराहरूलाई गर्छ। भने जस्तै 2063 भन्दा जुन किसिमको एउटा चाहिँ जङ्गलमा चाहिँ कम्युनिस्ट आन्दोलन जुन सर्वहारालाई चाहिँ सम्मान गर्छु भनेर, हैन, जातित्व द्वन्द्व, यहाँ हेर्नुहोस् सबैभन्दा ठुलो कुरो जातित्व द्वन्द्व उठाएको छ यिनीहरूले। हेर्नुहोस्, हैन, तपाईँ छेत्री भनेको बाहुन भनेको यही, आखिरको राज्य कसले गर्यो त? बाहुन भएर बाहुनलाई नै गाली गर्यो तर आफै राज्य गरिरहेको छ। यहाँ हेर्नुहोस् न, छोडिदेऊ न ल, कमरेड प्रचण्डले हैन, उसले बाहुनलाई गाली गरेको छ, छेत्रीलाई गाली गरेको छ, त्यसैको विरुद्धमा तपाईँको चाहिँ नारा उठाएर तपाईँको चाहिँ आन्दोलन गरेको छ। आज कुर्सी किन पक्रे? एउटा दलितको बच्चालाई त्यो कम्युनिस्टको आन्दोलनमा किन नभिडाएको भने यो सबै अघि मैले भने जस्तो लाटो देशमा गाँडो तन्नेरी भएको मात्रै र सर्वसाधारणमा जातित्व द्वन्द्व ल्याइदियो हो। यो द्वन्द्व महामारीका साथ आउँछ। यो आज सानो झिल्को छ, यो ठुलो महामारी हुन्छ भनेर त्यो बाउले के गर्यो? अङ्कमाल गर्यो, आफ्नो चिज त्याग गरिदियो। जस्तो एउटा नेता अस्तिको दिनमा अफगानिस्तानमा तपाईँहरूले देखिसक्नु भएको छ, भाग्यो। तर यहाँको महाराज धीराज सरकार 200 वर्षको इतिहासलाई छोडेर, आफ्नो पहिचानलाई छोडेर त्यो छोरो बिग्रिन्छ, मेरो राष्ट्रको जनता बिग्रिन्छ, मेरो राष्ट्रको जनता द्वन्द्वमा फस्छ, अशान्तिमा फस्छ भनेर महाराज धीराज सरकारले सर्लक्क जनताको नासो, मैले जनतालाई बुझाइदिएँ, जुन दिन जनताको चाहना हुन्छ, जुन दिन ऊ भनेको अर्थ के भन्दा मेरो छोरा छोरी, यही हो। एउटा बाउले छोरो चोरै भएछ, फटाइ भएछ, जेसुकै भएछ भने पनि त्यसलाई काटेर खान सक्छ, काटेर फ्याँक्न सक्छ? सक्दैन। त्यस कारणले गर्दा सबैलाई समावेशी गरेर लैजाने भनेको को त? राज संस्था एउटै मात्रै। यो देशलाई यदि चिन्ता छ, यो देशको यदि राष्ट्रवादी हो भने त्यो हो राज संस्था। त्यस कारणले त्यागी यो नेता भनेको त अफगानिस्तानको जस्तै गरेर भाग्छ। यदि प्रचण्डलाई केही भयो अथवा माधव कुमार नेपाललाई केही भयो, यदि शेरबहादुर देउवालाई केही भयो, यदि केपी ओलीलाई केही भयो भने यिनीहरूको ब्याङ्क ब्यालेन्स अहिले पनि स्विजरल्यान्डमा चेक गर्ने हो भने कुस्त छ। जस्तो उदाहरणको लागि बिजनेस गरिरहेछ तर यही देशमा नेतागिरी गरिरहेछ, त्यो हो विनोद चौधरी। उसले अस्ति भर्खर पनि नेता भने के? नेता भनेको म भन्छु जोगी सम्मान, सन्यासी सम्मान।
म आजदेखि जनताको सेवामा लागे, कुनै पनि भत्ता तलब म केही पनि खान्न, म जनताको सेवामा लागे भनेर जसले उ गर्छ त्यो सन्यासी सोसर हो। यहाँ त म एमाले पार्टीको नेता, म काङ्ग्रेसको नेता, म कम्युनिस्टको नेता, जुन दिन जितेर जान्छ त्यो सार्वजनिक भएकै छैन। म जनताको नेता भनेर यिनीहरूले भन्नै सक्दैन। अझ बढी कुरा गर्ने हो भने तपाईँको पार्टी अफिसमा आफ्नो मरेर गएको जुन जिउँदो इतिहास छ, त्यो जिउँदो इतिहास भनेको आफ्नो नेता। पार्थिव शरीर मरेर गए पनि उसको विचार त जिउँदो छ नि त। जहिले पनि मदन भण्डारीको विचार त जिउँदो छ नि त। मदन भण्डारीको फोटो झुन्डाउँदैन यिनीहरूले। कसको फोटो झुन्डाउँछ थाहा छ? राष्ट्र माओ सेतुङको फोटो झुन्डाउँछ। अनि यिनीहरूलाई राष्ट्रवादी भन्ने। आफूभन्दा आफ्नो गुरु भनेको सर्वोपरि हो भने त्यो गुरुलाई सम्मान गर्दैन। जसले चाहिँ तपाईँको डोराएर ल्यायो त्यो बाउलाई सम्मान गर्दैन, जसले हुर्कायो, पढायो, सक्षम बनायो त्यसलाई सम्मान गर्दैन। यस्ता खालका नेताहरू भएको ठाउँ यो जातीय युद्ध तपाईँको हुन्छ भनेर, अशान्ति हुन्छ भनेर महाराज धीराज सरकारले सर्लक्क छोडेको कारणले गर्दाखेरि त्यतिखेर सबैजना मिलेर खाऊ, म चुबो लागेर बस्छु भने। तर आज फेरि आइसकेको छ नि त त्यो दिन, त्यो छोरो सुध्रिसकेको छ, त्यो मध्येका कुनै छोराहरू सुध्रिसकेको छ। अस्ति एकचोटि त मैले कता कता न्युजमा सुनिसकेको थिएँ, सम्बोधन समेत गरिसकेको छ यिनीहरूले। अलिकति तल पर्न लाग्यो भने राज संस्था नै ठिक। हेर्नुहोस् त दुई जुब्री।
अब यहाँ एउटा सोध्नु मन लाग्यो,
त्यस कारणले
अब अहिले यहाँ आएर जनताले चाहिँ नि होइन राजा ठिक राज संस्था ठिक भनेर भन्यो भन्नुभयो होइन, त्यो अनि पूर्व राजा ज्ञानेन्द्र चाहिँ नि आफ्नो अभिव्यक्ति किन केही दिँदैनन्? तपाईँहरू चाहिँ नि राजा आउँछन् भनेर भनिरहनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र चाहिँ किन केही मौन छन्, किन केही बोल्दैनन्, के कुरेर बसिरहेका छन्?
यस्तो सपोज मैले अघि उदाहरण दिएँ, बाउ सडकमा गयो एकछिनको लागि, बाउ सडकमा गयो, छोराहरू एकदम धनी छ, अनि यतापट्टि समाजले भन्न थाल्यो फलानुको बाउ सडकमा मागेर बसिरहेको छ एकछिनको लागि उदाहरण, अथवा फलानुको बाउ वृद्धाश्रममा छ, अथवा फलानुको बाउ चारधाम गए भनेपछि त्यो लाज हुँदै जान्छ, हैन, लाज हुँदै जान्छ। त्यस कारणले गर्दा यिनीहरूले नै है, यिनीहरूले नै त्यो दिन आउँछ, यिनीहरूले नै सरकार हजुर आउनु पर्यो, सरकार हजुरले नै गर्नु पर्यो, हजुर बाहेक यो कोही पनि हुँदो रहेछ, हामी त केही पनि होइन। किनभने महाराज धीराज भनेको विष्णुको अवतार हो। हामी पूर्वी दर्शनमा छौँ, हाम्रो पूर्वी दर्शन विश्वले स्वीकार गरेको छ भने त्यो पूर्वी दर्शन अनुसार महाराज धीराज सरकार भनेको विष्णुको अवतार हो। चाहे त्यो सडकमा होस्, चाहे त्यो जङ्गलमा होस्, चाहे त्यो दरबारमा होस्, चाहे जसुकैकोमा होस्, त्यो विष्णुको अवतारलाई फेरि सिंहासनमा यिनीहरूले नै ल्याएर राख्ने वातावरण बनाउँछ। त्यो अस्तिबाट लगभग लगभग कुरो आइसकेको छ। यही कमरेडहरूबाट पनि कुरो लगभग लगभग सुनिश्चित छ।
भनेपछि 17,000 नेपालीको ज्यान गइसकेपछि अब पूर्व राजा ज्ञानेन्द्रले चाहिँ नि अब मेरा जनताहरू धेरै नमरुन् भनेर सजिलै चाहिँ नि आफ्नो गद्दी त्यागे होइन, त्यागे।
एकदम
अब त्यसपछि अहिलेसम्म चाहिँ नि ज्ञानेन्द्रले चाहिँ नि त्यो दिन कहिले आउला, मलाई जनताले जय जयकार गरेर मलाई चाहिँ नि सम्मान चाहिँ नि इज्जत गरून्, मलाई चाहिँ नि गद्दीमा राखुन् भनेर त्यो दिन कुरेरै बस्या हो त्यो भए।
एकदम महाराज धीराज, मैले अघि भने विष्णुको अवतार, भगवानलाई हामी एकछिनको लागि मानिलिउँ यहाँबाट चाहिँ तपाईँको पशुपति जानु छ भने पशुपति हामी कहाँ आउँदैन क्या, हामी पशुपतिमा जाने हो, होइन र? पशुपतिमा गएपछि लम्पसार परेर आफ्नो माग माग्ने हो। त्यस कारणले गर्दा महाराज धीराज सरकार भनेको अघि नै मैले भने विष्णुको अवतार हो, भगवान हो, हैन?
त्यस कारणले गर्दा त्यो दिन बिस्तारै घुमेर फिरेर आइसकेको छ। समय जहिले पनि एउटैको रहँदैन, समय सबैको पक्षमा हुन्छ, भगवान सबैको पक्षमा हुन्छ। यसको अर्थ फेरि यसलाई छोड्ने, उसलाई छोड्ने, उसलाई छोड्ने होइन। म ग्यारेन्टीका साथ भन्छु, यदि महाराज धिराजकोमा प्रचण्ड कमरेड गएर सरकार मेरो गल्ती भएछ, म अबदेखि राज संस्था इस्टाब्लिस गर्छु भनेर अगाडि बसेर दुई शब्द बोल्यो भने महाराज धिराज सरकारले उहाँलाई अङ्कमाल गर्नुहुन्छ। त्यसको प्रुफ अस्तिको दिन मैले दिइसक्नु भएको छ। मैले होइन, सकुल शाहले होइन, मैले यही मिडियाबाट दिइसक्नु भएको छ। त्यस कारणले गर्दा अहिलेसम्म मिडियाबाट दिनुभयो, कुनै दिन प्रचण्ड कमरेड तपाईँ दरबार छिर्नुहुन्छ भन्ने विश्वास गरेको छु मैले। त्यस कारणले गर्दा हेर्नुहोस्, हिजो जसरी ठाउँ ठाउँमा माइल बिछाइयो, ठाउँ ठाउँमा पटका पड्काइयो, ठाउँ ठाउँमा बन्दुक किनियो, देशको अर्थतन्त्र यस्ता खालका पटकाले खतम बनाएको छ। त्यो पटका किन्ने पैसा यदि देशको अर्थतन्त्रमा गाभेर यदि त्यो रोल्पाको मान्छेलाई सिटामोल किन्न दिएको भए शान्ति नै शान्ति हुन्थ्यो, एउटा मर्न लागेको बच्चा बाँच्थ्यो। अर्को कुरो के पनि गल्ती गरेको छ भने जब बाउले सबै कुरा सुम्पियो, बाउले अभिभावकले सबै कुरा सुम्पिसके पछाडि अर्को कुरो गल्ती के पनि गरेको छ भने समावेशी गर्नु पर्यो लडाकुको नाममा। तपाईँको चाहिँ हिजोको दिनमा तपाईँ हामीले तिरेको ट्याक्स जुन ढुकुटीमा जम्मा भएको थियो त्यो पैसा पनि लडाकुको नाममा बाँडेको छ। लडाकुको नाममा दिने भनेर निर्णय गरेर लडाकुलाई केही पैसा मात्रै दिएर अरू पैसा पार्टीलाई उचाइन्छ भन्दै पार्टीमा भित्र्याएको छ। कहाँ गयो त्यो अर्थतन्त्र? त्यहाँबाट गएर तपाईँको फेरि अर्को तपाईँको चाहिँ बेपत्ता भएको चाहिँ तपाईँको जति पनि लडाकुहरू छन् तिनीहरूको नाममा छुट्याइएको छ। कहाँ गयो त्यो बजेट? सम्बन्धित व्यक्तिले पाएको छैन। मैना सुनार जस्तो मान्छे अहिलेसम्म टिचिङ हस्पिटलको उसमा छ, लासको उसमा छ, रिसर्चमा, त्यो बडी अहिले पनि चलाएको छैन। अनि हिजोको दिनमा चाहिँदाखेरि चाहिँ यिनीहरूले उ गर्ने, आज सम्बोधन नगर्ने, आज चाहिँ सम्बोधन नगर्ने। हिजो त अघि हजुरहरूले भने जस्तो हिजोको दिनमा राज संस्था शक्तिमा थियो, ल उनीहरूले गरेन। आज समावेशी भन्ने मान्छेहरूले आज गणतन्त्र आएर आज कानुन हाम्रो उनीहरूको हातमा छ नि त, संविधान उनीहरूको हातमा छ नि त, शक्ति उनीहरूको हातमा छ नि त। त्यो मान्छेहरूलाई किन कारवाही गरिएन? त्यो मान्छेहरूको किन सम्बोधन गरिएन? त्यस कारणले गर्दा यिनीहरू राष्ट्रवादी होइन, जनतावादी होइन, सर्वहारा होइन। यिनीहरू म भन्छु यिनीहरू सर्वमारा हो, सर्वमारा हो यिनीहरू। त्यस कारणले गर्दा जसले कालो खान्छ त्यसले अँगार हग्छ, जसले अँगार खान्छ त्यसले कालो हग्छ। त्यो दिन आइसकेको छ। किनभने एउटा गल्तीलाई ढाकछोप गर्न सकिन्छ, दुईटा गल्तीलाई ढाकछोप गर्न सकिन्छ। जस्तै उदाहरणको लागि घुमले छोप्दाखेरि देखिँदैन, डालोले छोप्दाखेरि देखिँदैन, ढोकाले छोप्दाखेरि देखिन्छ। त्यो दिन आइसकेको छ। त्यसले गर्दा प्लिज म 3 करोड नेपाली जनतालाई म आह्वान गर्छु, मेरो सन्देश तपाईँहरूले सुनेर कमेन्ट गरेर आउने दिनमा पक्कै पनि मेरो साथ र म तपाईँको साथमा लागेर यो किसिमको तन्त्र र हिन्दू राष्ट्र सहितको राष्ट्र संस्था तपाईँ हामीले बिउताउनु पर्छ भन्ने मैले विश्वास लिएको छु। मेरो साथ सदा छ।
हस् सकुलजी, यति समय अनि विचारको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद। धन्यवाद सम्पूर्ण दर्शकवृन्द। मैले मान्नुपर्ने मेरा बुबा मुमा र मेरा दाजुभाइ र राष्ट्र प्रेमी दाजुभाइ तथा दिदीबहिनी बुबा मुमाहरूमा म विनम्र अनुरोध के गर्न चाहन्छु भने आज यो पत्रकारज्यूहरूको यो जति पनि 4-5 वटा जुन च्यानल छ, यो च्यानललाई सब्सक्राइब गरेर यसमा मैले बोलेका फुटेजलाई कमेन्ट गरेर यदि गलत रहेछ भने यसलाई सच्याएर हेरेर यसलाई चाहिँ यो च्यानलहरूलाई माया गरिदिनुहुन्छ भन्ने आशाको साथमा म सिद्धपुरी अभियानको तर्फबाट म तपाईँहरूलाई रिक्वेस्ट र अनुरोध गर्दै म तपाईँहरू समक्ष नमन गर्न चाहन्छु। धन्यवाद।